पार्टी नै फरक फरक मान्छेको हो, फरक फरक विचारको एउटा पुञ्ज हो। त्यस कारणले विचारहरू फरक फरक ढङ्गले आउँछ, सबै विचार अभिव्यक्त भएको छ। पार्टीलाई रूपान्तरण गर्नुको विकल्प छैन। भ्रष्टीकरणको कारणले हामीमाथि जनताले विश्वास गरेन, त्यस कारणले यथास्थितिमा पार्टी चल्दैन भन्ने अहिलेसम्मको छलफलको सार निष्कर्ष हो। हामीले डकुमेन्टमा लेखेको, हामीले प्रतिबद्धता गरेको कुरा व्यवहार त लागू हुनु पर्यो। अब परिवर्तन एउटा व्यवहारमा हुने, एउटा चाहिँ भूमिका बदलेर हुने। तपाईँले सोधेको कुन हो?
भने तपाईँहरूको निष्कर्ष के हो भन्ने न हो, तपाईँहरूले चाहिँ के निष्कर्ष निकाल्नुभयो?
निष्कर्ष त अहिले भने पार्टीको बैठक समापन हुँदै गर्दा निष्कर्ष हुन्छ, अहिले हुँदैन। यथास्थितिमा त पार्टी चल्दै चल्दैन। यो जेनजी आन्दोलनले एक ढङ्गले यो सबै पार्टीहरूलाई विघटनै गरिदिएको छ। त्यस कारणले रुपान्तरणको विकल्प छैन भन्ने कुरा अहिलेसम्मको प्रस्तोताहरूको प्रस्तुत भएको विषयको सार हो। अब कि समाप्त हुने कि रूपान्तरण, दुईटा बाटो बाहेक हामीसँग केही पनि छैन। समाप्त हुन्छ, त्यसमा दुई मत नै छैन। कसैले भगवान्ले पनि जोगाउन सक्दैन, पशुपतिनाथले पनि जोगाउन सक्दैन। अब छलफल एउटा राष्ट्रिय बहसमा जाउँ, महाबहसमा जाउँ। अब हामी कुन बिन्दुमा गएर हामी एक ठाउँमा आउन सक्छौँ र साँच्चै नै जनतालाई अनुभूति हुने गरी हामी रूपान्तरित भएको महसुस गराउन सक्छौँ, त्यो ठाउँमा हामी जान्छौँ। व्यक्ति विशेषको कुराहरू त विभिन्न होला, तर पार्टीले निर्णय गर्ने कुरा नै अन्तिम निर्णय हुन्छ। अब अहिलेको सरकार त अन्तरिम कालको निम्ति हो, यसले निर्वाचन गरेर त्यो पुलको काम मात्रै गर्छ। काम भर्खर थालेको छ। सबभन्दा ठुलो कुरा चाहिँ जेनजीहरूले त्यत्रो बलिदान गरेर गरेको आन्दोलनको सार भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। भ्रष्टाचारीहरूलाई यथाशक्य कारवाही गर्नुको निम्ति उच्च स्तरीय न्यायिक छानबिन आयोग तत्काल बनाउनु पर्यो। यो सरकारले कसको दबाबले यो ढिलो गर्दछ, त्यसमा चाहिँ मेरो प्रश्न छ।
न्यायिक छानबिन समिति त बनिसकेको छ,
त्यो त यता आन्दोलनको छानबिन मात्रै हो, भ्रष्टाचारसँग सम्बन्धित छानबिन समिति बनेको छ मलाई जानकारी छैन। गुटबन्दी होइन, विचारहरूमाथि मन्थन हुन्छ, त्यसलाई गुटबन्दीको आरोप लगाएर तर्कहरूलाई मार्ने कोसिस गर्नु हुँदैन। अहिले चाहिँ अब हाम्रो निष्कर्ष निकालेको होइन, मिटिङ सकिएको छैन, भूमिकाहरू बदल्नुपर्छ। हिजोको योगदानहरूलाई अझ युग युगसम्म स्थापित गरेर राखिराख्नु हुने, अमर राख्नुको निम्ति हामी अहिले त्यागेर महान हुनुपर्छ भन्ने कुरा हो।
अब नयाँ पुस्तामा अब नेतृत्व जान्छ नेकपा माओवादी केन्द्रको?
यो चाहिँ अब निरन्तर छलफल छ, निष्कर्ष भएको छैन।